नमस्ते। त 3 महिनाभित्रमा मलाई लाग्छ चुनाव गर्ने वातावरण बन्छ जस्तो लाग्दैन मलाई। अहिलेको परिस्थिति हेर्दाखेरि सबै आन्दोलनमा छ, नेपालीहरू जेनजी पनि आन्दोलनमा छ, राज संस्थाका पक्षधरहरू पनि आन्दोलनमा छन्, दुर्गा प्रसाईको पनि आन्दोलन चर्किराखेको छ, उनलाई हिरासतमा राखिएको छ दुर्गा प्रसाईलाई। अरू तमाम त्यस्ता चाहिँ पात्रहरू बाहिर छन् जसले भ्रष्टाचार गरे, जसले राष्ट्रलाई विखण्डन को स्थितिमा पुगाए, नेपाली जनताका बिचमा सामाजिक द्वन्द्व चाहिँ सिर्जना हुने खालको अभिव्यक्ति दिए। मैले अघि पनि भने पूर्व प्रधानमन्त्रीले के बोलिराख्नु भएको छ उहाँलाई कसैले पनि सघाउँदैन। र दुर्गा प्रसाईले बढी बोल्यो, दुर्गा प्रसाईले आतङ्क सिर्जना गर्न खोज्यो, अब के के गर्यो भनेर उनलाई लगेर थुनिएको छ र एक प्रकारले दुर्गा प्रसाईलाई निषेध गर्न खोजिएको छ, दुर्गा प्रसाईको आन्दोलनलाई निषेध गर्न खोजिएको छ र उसको शान्तिपूर्ण आन्दोलन गर्ने अधिकारलाई नै कुण्ठित गरिएको छ। त त्यही बिचमा आज केपी ओलीजीको पार्टीले जनसभा गरेका छ है, उनले भाषण गरिराखेका छन्, जुलुस गरिराखेका छन् होइन। तर दुर्गा प्रसाईका नेता कार्यकर्ताहरूलाई धरपकड गर्ने काम राज्यबाट भइराखेको छ। अब यो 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 अत्यन्तै कमजोर चाहिँ राज्यको रणनीति हो र राज्यको पूर्वाग्रही एउटा चाहिँ ढङ्गले चाहिँ राज्यले दुर्गा प्रसाईमाथि दमन गरिराखेको छ भन्ने कुरा आम नेपालीहरूमा त्यस्तो एउटा सन्देश पनि प्रभाव भइराखेको छ। र अर्कोतिर सेना परिचालनको विषय, निर्वाचन गर्नका निमित्त सेना परिचालनको कुरा उठिरहेको छ र त्यो मन्त्री परिषदले त्यो निर्णय पनि गरेको छ र सेना परिचालन हुने स्थिति निर्माण भएको छ। त समस्या त रहेछ नि त, सेना परिचालन गर्नुपर्ने ठाउँमा किन पुगेको त सुशीला कार्कीको सरकार भन्दा देशमा समस्या छ है। सैनिकलाई परिचालन गरेर चुनाव गराउनु पर्ने होइन, जुन जुन चुनाव गरेर समाधानै केही पनि निस्किँदैन। चुनाव त बारम्बार भएको हो नि, यो 30 वर्षमा कतिपटक चुनाव भए? दुई पटक त यिनीहरूले त्यो माओवादीलाई शान्ति प्रक्रियामा ल्याइसकेपछि संविधान सभाको चुनाव गरे दुई पटक। त्यसपछि अरू चाहिँ त्यो आम निर्वाचन प्रतिनिधि सभाका चुनाव चाहिँ यिनीहरूले कतिचोटि गरे। त के निस्कियो त, के समाधान आयो त त्यहाँबाट? त चुनाव गरेर समाधान हुँदैन। तैपनि सेना परिचालन गरेर सैनिकलाई अग्रभागमा राखेर चुनाव गराउने रणनीति जो सुशीला कार्कीको सरकारले लिएको छ, यसबाट पनि प्रष्ट हुन्छ देश एउटा सङ्कटमा छ। अशान्ति, अराजकता र अव्यवस्थाको एउटा परिस्थितिबाट देश गुज्रिराखेको छ। त यस्तो स्थितिमा चुनाव गराउने भनेको यो विदेशीले चाहिँ थमाइदिएको अथवा विदेशीले लादिदिएको विधि विधान र व्यवस्थालाई जोगाइराख्नका निमित्त विदेशीहरूकै डिजाइनमा है योजनामा चुनावमा चाहिँ मुलुकलाई धकेल्ने जो दुष्प्रयास हुँदैछ, यो एक प्रकारले गृहयुद्धमा चाहिँ मुलुकलाई फसाउने डिजाइन हो भन्ने लाग्छ मलाई। मैले प्रष्ट भने विवेक प्रयोग गरौँ पहिला। नेपालीहरू नै हामीले चाहिँ आफ्नो विवेकका आधारमा मुलुक हाँक्ने परिस्थिति निर्माण गर्नका निमित्त त्यो प्रयास गरौँ है। सेनालाई अग्रभागमा राखेर चुनाव गराएर मात्रै समाधान हुँदैन। चुनाव हुन सक्छ, कतिले मत हाल्छन् हाल्दैनन्, अथवा चुनावको विरुद्धमा को जान्छन्, कसले बहिष्कार गर्छन्, के परिस्थिति हुन्छ, चुनावको नाममा कहाँ हिंसा हुन्छ, के हुन्छ, वारदात हत्या कहाँ के हुन्छ, स्थिति अरू थप बिग्रिन्छ, के हुन्छ, त्यो फेरि अर्कै कुरा हो। तर चुनाव गराएर मात्रै मुलुकलाई अडाइराखिन्छ भन्ने ठानेको छ भने, नेपाली जातिका बिचको सामाजिक एकतालाई चाहिँ मजबुत बनाइराख्न सकिन्छ भन्ने यदि कसैलाई लागेको छ भने, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ भन्ने कसैलाई लागेको छ भने, विदेशीहरूको थिचोमिचोबाट मुलुकलाई मुक्त राख्न सकिन्छ भन्ने यदि कसैलाई लागेको छ भने मलाई लाग्छ त्यो कमजोर बुझाइ हो। त्यसो भएको हुनाले हामीले नेपालको सेनालाई कमजोर बनाउने र नेपालको सेनामाथि जाइलाग्ने अपराध नेपालीहरूबाट भयो भने त्यो दुर्भाग्य हुनेवाला छ है, यो राष्ट्रको लागि त्यो अभिशाप हुनेवाला छ। नेपाली जनताले अब नेपाली सेनालाई साथ दिनुपर्छ। राज संस्था, नेपाली सेना र नेपाली जनता, यो तिनटाको तागतमा मात्रै यो राष्ट्र सुरक्षित रहन सक्छ। अन्यथा विदेशीका दलालहरू, विदेशीका चाहिँ विचार बोक्ने पार्टी नेताहरूबाट यो राष्ट्र अब सुरक्षित रहन सक्दैन। अब आजको तितो यथार्थ यही हो। तर नेपालीहरू यो कुरा बुझ्न त्यति सजिलै तयार भएको देखिँदैन, किनकि नेपालीहरूले मार खाएको छैन है, नेपालीहरूले मार खाएको छैन भन्नुको अर्थ के भने नेपालीहरूले विदेशीहरूको जबसम्म चाहिँ देशभित्रै विदेशीहरू आएर जबसम्म नेपालीहरूलाई चाहिँ गोद्दैन, नेपालीहरूका छातीमा चाहिँ गोली हान्दैन, जब चाहिँ नेपालीहरूलाई आफ्नै देशभित्र विदेशीहरूका चाहिँ सेनाबाट चाहिँ गोदाइ खाने स्थिति आउँदैन, तबसम्म नेपालीहरूले यो देशको इतिहास पढ्नेवाला छैनन्। यो देशको राजनीतिक शक्ति कुन शक्तिले चाहिँ यो देशलाई बलियो बनाइराख्न सक्छ भन्ने कुरा बुझ्न सक्ने स्थिति छैन, उनीहरूले जान्न सक्ने स्थिति छैन। किनकि अरूका विचारमा हिँडेको होइन, आफ्नो आफ्नो चाहिँ एउटा आन्तरिक आफ्नो राष्ट्रको शक्तिलाई उसलाई कमजोर बनाएर विदेशीका चाहिँ दलालहरूले बोकेर हिँड्ने होइन, उनीहरूले दिएको चाहिँ जुठो पिठो खाने र उनीहरूलाई नै आफ्ना राष्ट्र र आफ्ना भाग्यविधाता ठान्ने जो नेपालीहरूको चिन्तन छ, जो कमजोर चरित्र छ, यो युद्धको लागि अत्यन्तै महत्त्वपूर्ण कारक तत्त्वको रूपमा नेपालीहरूले काम गरिराखेका छ। सुनिश्चित गराएर अगाडि जाने र युवाहरूलाई नै राज्य उत्थानका एउटा माध्यमको रूपमा, परिवर्तनका माध्यमको रूपमा, विकास निर्माण लगायत महत्त्वपूर्ण राज्यका जीवनमा जो परिवर्तन ल्याउने एउटा शक्तिको रूपमा युवाहरूलाई स्वीकार गरेर उनीहरूको भावना अनुसार शासन व्यवस्था सञ्चालन गर्ने सवालमा फेरि पनि राज्य चुकेको छ र युवाहरू एक प्रकारले फेरि पनि विद्रोहमा छन्। जेनजी युवाहरू फरक फरक ढङ्गले सङ्गठित भएका जेनजीहरू युवाहरू राष्ट्रपति समक्ष ज्ञापन पत्र बुझाएर सुशीला कार्कीलाई फिर्ता बोलाउने काम पनि भइराखेको छ एकातिर, र अर्कोतिर देशैभरि एक प्रकारको जेनजी विद्रोह नै अहिले पनि त्यो भुसको आगो जस्तो सल्किरहेको छ। बारामा अस्ति एमाले पार्टीका नेता कार्यकर्ताहरूले गरेको कार्यक्रममा अलिकति जेनजी युवाहरूमाथि उनीहरूले हातपात गरेको विषय अब निकै ठुलो त्यो त्यहाँ तनाव भयो, कर्फ्यू लगाउनु पर्ने हो, प्रहरीलाई लखेड्ने काम गरे जेनजी युवाहरूले। एक प्रकारले राज्य चरम द्वन्द्वको सङ्घारमा पुगेको छ र कति बेला हिंसात्मक गतिविधिहरू कुनै पनि पक्षबाट हुन्छन्, अब त्यो भन्न सकिँदैन, त्यो स्थिति निर्माण भएको छ। र अर्कोतिर जिम्मेवार भन्ने आफूलाई एमाले पार्टीको नेतृत्व आन्दोलनमा छ, उसले पनि जेनजी युवाहरूसँग प्रतिशोधपूर्ण एउटा अभिव्यक्ति राखिरहेको छ। पार्टी पङ्क्तिले र पार्टीको नेतृत्वदायी भूमिकामा रहेका नेताहरूले त्यो गरिराखेका छन्। र एमाले पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले नै एक प्रकारले राष्ट्रिय एकतामा आँच आउने गरिकन, सामाजिक सद्भाव बिथोलिने गरिकन र नेपाली जनताका बीचमा आपसी द्वन्द्व भड्किने र चर्किने गरिकन उहाँले अभिव्यक्ति दिनुहुन्छ। उहाँले अस्ति बाराको घटनालाई लिएर उहाँले एमालेसँग कोही आइलाग्छ भने तिनीहरूलाई जाइ लाग्नुपर्छ, तिनीहरूलाई ठाउँका ठाउँ तिनीहरूलाई खतम गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। अब यस्तो खालको कुरा पूर्व प्रधानमन्त्रीको चाहिँ भाषा त्यस्तो सुन्न परेको छ हामीले। त्यसो भएको हुनाले पार्टी राजनीति द्वन्द्वको एउटा उद्यम हो, यसले द्वन्द्व उत्पादन गर्ने काम गर्दछ, यसले राष्ट्रको जीवनमा र जनताको जीवनमा सहजता ल्याउने काम यिनीहरूले गर्दैन भन्ने कुरा त्यो प्रश्न छ। त यो आजको जो स्थिति छ, राज्य व्यवस्थाले गर्नुपर्ने काम गर्न नसक्ने, त्यो गर्न तयार नहुने, त्यो हिम्मत र त्यो नैतिक बल र त्यो राजनीतिक एउटा विचार बोकेर अगाडि जानका निमित्त शासक जसले सरकार सञ्चालन गर्छ, जसले देशको प्रधानमन्त्रीको कुर्सीमा बसेको हुन्छ, जो गृहमन्त्री भएको हुन्छ, अरू अन्य चाहिँ जिम्मेवार मन्त्रालय सम्हालेर बसेका हुन्छन्, त उनीहरूले त्यस्तो खालको आमूल परिवर्तनको कुनै तरक्की ल्याउनका निमित्त त्यो विवेक, त्यो विचार उनीहरूसँग पनि नहुने, उनीहरूले पनि त्यो नगर्ने, त जनताको अपेक्षा, जेनजी युवाहरूको अपेक्षा चाहिँ त्यो अरू घनीभूत ढङ्गले मुखरित हुँदै जाने र पार्टी राजनीतिमा संलग्न भएर 30औं वर्षदेखि देशको बर्बादीका चाहिँ मतियारहरू, जनताको जीवन बर्बादीका मतियारहरू, उनीहरू पनि आफ्नो गुमेको सत्ता र शक्तिलाई पुनर्प्राप्तिका निमित्त उनीहरूले पनि चाहिँदा नचाहिँदा गतिविधिहरू गर्दै जाने भनेको त एक प्रकारले सामाजिक द्वन्द्व चर्काउनका निमित्त यस्तै यस्तै गतिविधिहरूले महत्त्वपूर्ण भूमिका खेल्छन्, त्यो खेल्ने गरेका छन्। हामीले विगत त्यो माओवादी युद्धको समयमा यस्तै यस्तै काम कुराहरू चाहिँ हुने गर्थे। अझ यस्तो भएको थिएन, यो त चरम रूपमा अहिले अराजकता र अव्यवस्थातर्फ मुलुक गएको छ। त्यो बेलामा यस्तो थिएन, सामान्य एउटा अवस्था हुँदा पनि त्यत्रो चाहिँ एउटा राज्य विरुद्ध हतियारबद्ध युद्ध लड्ने परिस्थिति निर्माण भएको उनीहरूले ठाने र युद्धको घोषणा गरे। राज्यले चरम रूपमा दमन गर्न थालेपछि त्यो युद्ध अरू घनीभूत ढङ्गले चर्कियो, चर्काइयो योजनाबद्ध ढङ्गले देशी विदेशीहरूका योजनामा र नालायक विवेक र विचार बोक्ने शासकहरू र प्रशासकहरूका गतिविधिले गर्दा त्यो माओवादी युद्धले देशलाई एक प्रकारले थला पार्यो, हजारौँ नेपाली जनताको जीवनलीला समाप्त पार्यो, राज्यको अर्थतन्त्रलाई डामाडोल बनायो, पचासौँ वर्ष मुलुक पछाडि पार्ने काम त्यो 10 वर्षको युद्ध र प्रतियुद्धले नै गरेको हो। त फेरि त्यसपछि त मुलुकलाई अरू थप एउटा उत्थान र प्रगतिको बाटोमा लिनुको सट्टा थप बर्बादीतर्फ धकेल्ने काम चाहिँ यिनै पार्टीहरूबाट भयो। आन्दोलन 46देखि अहिलेसम्म आन्दोलन रोकिएका छैन। यिनीहरूले खोजेको व्यवस्था के हो त्यो थाहै छैन, स्वयं त्यो व्यवस्थाको कुरा गर्नेहरूलाई पनि थाहा छैन के व्यवस्था ल्याउन खोजेको यिनीहरूले भनेर। त नेपाली जनतामा पनि भ्रम छ र भ्रमपूर्ण जीवन नेपालीहरूले पनि बाँचिराखेका देखिन्छ। आफूलाई के गर्दा सजिलो हुन्छ, कसले सजिलो विधि व्यवस्था मिलाइदिन्छ भन्नेतिर भन्दा पनि दलका नेताहरू जो विदेशीको कुरा सुनेर आफ्नो राष्ट्रका विरुद्ध अपराध गर्न उद्यत छन्, त्यस्ता खालका पार्टी र ती पार्टीका चाहिँ नेताहरूको भरोसा गरेर तिनीहरूका झन्डा बोकेर एक आपसमा लड्नका निमित्त तयार बन्ने, त काङ्ग्रेस, म एमाले, त माओवादी, त राजावादी, यो टाइपको जो चिन्तन र चरित्र जो नेपालीहरूको छ, आम नेपालीहरूको, त्यो पनि यो सङ्कट निम्तिनुको एउटा मुख्य कारण हो भन्ने लाग्छ मलाई। किनकि जनता जहाँ कमजोर हुन्छ, जहाँ राजनीतिक हिसाबले चेतनाका हिसाबले जहाँको दुनियाँ कमजोर हुन्छ, त्यही हरेक चाहिँ राजनीतिक तथाकथित विचारहरू र राजनीतिक धन्दा चलाउने त्यस्ता अवाञ्छित तत्त्वहरू त्यहाँ हाबी हुन्छन्। तिनीहरूले चाहिँ सजिलै जनतालाई भ्रममा पारेर आफ्नो दुनो सोझ्याउने काम गर्न उनीहरू सजिलै सफल हुन्छन्। त नेपालको राजनीतिमा त्यो भएको छ, बारम्बार त्यो भएको छ। कहिले काङ्ग्रेसको नाममा, कहिले एमालेको नाममा, कहिले माओवादीको नाममा, कहिले कसैको नाममा, कहिले स्वतन्त्रको नाममा, कहिले कसैको नाममा राष्ट्रलाई बर्बाद बनाउनका निमित्त ती तत्त्वहरूले त्यो प्रवृत्तिले काम गरिराखेका छ। त अब अहिले सुशीला कार्कीको सरकार जो बन्यो त्यो सामान्य अवस्थामा बनेको थिएन। त त्यो सरकारले चुनाव गराउने मात्रै हाम्रो म्यान्डेट हो भनेर भनिएको सुनिन्छ उनीहरूबाट, सत्ता सञ्चालनको केन्द्रमा रहेकाहरूबाट त्यो कुरा सुनिँदैछ। मलाई लाग्छ सुशीला कार्कीको अब 3 महिना 6 महिनाभित्रमा चुनाव गराउने गरिकन उनलाई प्रधानमन्त्री बनाइएको थियो। मलाई लाग्छ 3 महिना कट्यो, अब 3 महिना मात्र बाँकी छ। त्यो सम्भवै छैन है, त्यो हुनै सक्दैन। त्यो हुने भए त भइहाल्थ्यो नि। माओवादीले 10 वर्षसम्म चाहिँ युद्ध लडेको माओवादीको नेतृत्व पनि आएर सरकारमा बस्यो नि। उनीहरूले नै भ्रष्टाचार गरे, उनीहरूले नै राष्ट्रघात गरे, उनीहरूले नै देशद्रोह गरे भनेपछि कहाँबाट चाहिँ चुनाव गरेर समाधान हुन्छ? त्यसो भएर चुनाव गरेर समाधान हुने स्थिति देखिँदैन। मलाई चाहिँ के लागिराखेको छ भने मुलुकलाई सुरक्षित राख्ने हो भने कमजोर विवेक र विचार भएका र त्यस्ता खालका चाहिँ मानिसहरूबाट अबको सत्ता चल्न सक्दैन, अबको व्यवस्था चल्न सक्दैन, आजको दुनियाँलाई त्यसले नेतृत्व प्रदान गर्न पनि सक्दैन, त्यसका राजनीतिक विचारहरूलाई चाहिँ के अरे मजबुत बनाएर अगाडि बढ्ने परिस्थिति पनि बनाउन सक्दैन। त्यसले आफ्नो राष्ट्रिय एउटा राष्ट्रियता र सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न सक्ने त्यो विवेक र विचार पनि राख्न सक्दैन। त्यसो भए उनीहरूले आजको युगलाई सम्बोधन गर्न सक्ने, आजको युवा पिँढीलाई यो देशको एउटा जुझारू शक्तिको रूपमा, यो राष्ट्र निर्माणको शक्तिको रूपमा, यो राष्ट्रको रक्षाको शक्तिको रूपमा त्यो युवा वर्गलाई सम्हालेर उसलाई अगाडि लैजानका निमित्त त्यो खालको दूरदृष्टि राख्ने राजनीतिक नेतृत्व चाहिन्छ राज्य सञ्चालन गर्नका लागि। उसँग त्यो भिजन चाहिन्छ, त्यो कार्यक्रम चाहिन्छ, त्यो नीति चाहिन्छ, अनि मात्रै राष्ट्र थामिन सक्छ। अन्यथा चाहिँ राष्ट्र कुनै पनि अवस्थामा विग्रहमा, अरू विद्रोहमा र एक प्रकारले गृहयुद्धमा फस्ने स्थिति देखिँदैछ।
त्यसो भएको हुनाले अबको समाधान चुनाव हो भन्ने यदि कसैलाई लागेको छ भने त्यो भ्रम हो। चुनावबाट समस्या समाधान हुन सक्दैन। चुनाव गर्नुभन्दा पहिला विवेक प्रयोग गर्न जरुरी छ। राष्ट्रका महत्त्वपूर्ण निकायहरू, देशका विद्वान बुद्धिजीवीहरू र अन्य महत्त्वपूर्ण फ्याक्टरहरू जे छन् यो राज्यमा, ती शक्तिहरूले विवेक प्रयोग गर्नु पर्यो। के कारणले हामी यो 30औं वर्षदेखि फँसिराखेका छौँ, देश फसाइराखेका छौँ, आफू फँसिराखेका छौँ, शासक फँसिराखेका छ, दुनियाँ फँसिराखेका छ, के कारणले फँसिराखेका छ? यो कुरा चाहिँ बुझ्न जरुरी छ, समीक्षा गर्न जरुरी छ। त्यसो भएको हुनाले मैले सधैँ विवेक प्रयोग गरौँ भन्नुको कारण त्यो हो। चुनाव गरेर मात्रै, संविधान बनाएर मात्रै कसैको देश बलियो बन्दैन। संविधान बनाएर कुन चाहिँ शासक सुरक्षित रह्यो देशमा? कोही पनि शासक चाहिँ चिरस्थायी हुन सकेन, कोही पनि बलियो बन्न सकेन। संविधान कति बने कति बने, कति सरकार आए गए, तर तिनले कहिले पनि चाहिँ मुलुकलाई बलियो बनाउने, नेपाली जातिलाई एकताबद्ध बनाएर राख्ने, जनतालाई राष्ट्रको पक्षमा उभ्याउने, जनताले आफ्नो राष्ट्रबाट बाहिर राष्ट्रमा काम गर्न जान नपर्ने, नजाँदा पनि यही देशभित्र बाँच्न र बस्न सकिने परिस्थिति बनाउनका निम्ति कसैले पनि प्रयास गरेन। त्यो अहिले त त्यो कुरै नगरौँ, यो त कहाँबाट चिट्ठा परेर आएकाहरूबाट त्यो अपेक्षा राख्न सकिँदैन। तर जसले यो मुलुक बर्बाद बनाए उनीहरू पनि द्वन्द्व र युद्धका चाहिँ कारक तत्त्वको रूपमा उनीहरू पनि चाहिँ आफूलाई फेरि उनीहरूले यसरी ठाडो गरिराखेका छन्। जेनजी आन्दोलनले उनीहरूलाई बढारिसकेको थियो, उनीहरू किनारामा पुगिसकेका थिए, त फेरि उनीहरूले चाहिँ राजनीतिमा आफ्नो भूमिका खोजिराखेका छन् राष्ट्रभित्र। उनीहरू नै भोलि यो देशलाई गृहयुद्धमा फसाउने एउटा अशान्ति, अराजकता र अव्यवस्थाका कारक तत्त्वको रूपमा ती पार्टीहरू नै फेरि त्यो भूमिका उनीहरू खेल्नेवाला छन् है। जेनजी युवाहरू उनीहरूलाई निषेध गर्ने एउटा मुडमा ती जेनजी युवाहरू फरक फरक ढङ्गले उनीहरू सङ्गठित भएको छन्। राज संस्थाको मुद्दा घनीभूत ढङ्गले उठिराखेको छ। राज संस्था बेगर मुलुकको रक्षा हुँदैन, व्यक्तिगत रूपमा मैले पनि त्यो भन्छु है। तर राज संस्थालाई पनि चाहिँ निषेध गरिएको छ, सम्पूर्ण रूपमा निषेध गरेर यो मुलुक मास्नका निमित्त विदेशीहरूको डिजाइनमा जे जस्ता काम कुराहरू भए यो अत्यन्तै यो राष्ट्रका लागि आत्मघाती साबित भएका छन्। त्यसो भएको हुनाले मुलुक चुनावतर्फ होइन, मलाई लाग्छ मुलुक गृहयुद्धतर्फ जाने खतरा मुखरित भएको छ। यो अवस्थाबाट मुलुकलाई जीवन्त राख्नका निमित्त, मुलुकलाई सुरक्षित राख्नका निमित्त, नेपाली जनताका बीचको सामाजिक एकता र राष्ट्रियतालाई बचाइराख्नका निमित्त मलाई लाग्छ एकपटक सेनाले आफ्नो हातमा यो देशको बागडोर लिनुपर्ने स्थिति त्यो निर्माण हुँदैछ, बिस्तारै त्यतातिर जाँदैछ स्थिति। विगत पनि त्यही भएको, विगत कुनै विदेशी आएर लडेको थिएन, यही काङ्ग्रेस, एमाले, माओवादी, यही सेना प्रहरी यिनै बिचमा लडाइँ भएको हो। त्यसो भएको हुनाले जब शासकको विवेक कमजोर हुन्छ, जब शासकले आफ्नो दुनियाँलाई न्याय दिनका निमित्त तयार हुँदैन, आफ्नो देशको जनता आफ्नो राज्यका विरुद्ध कहाँबाट आउँदैछ भन्ने कुराको सूचना राख्दैन र आफू स्वयं राष्ट्रप्रति र जनताप्रति जिम्मेवार भएर शासन प्रशासन चलाउने खालको त्यो प्रयास गर्दैन शासक प्रशासकहरूले, अनि ती राष्ट्रहरूमा ती समाजमा यस्तै खालको स्थिति निर्माण हुन्छ। त्यसो भएको हुनाले हामी राष्ट्र र नेपाली जाति समाप्तिको सङ्घारमा पुगेको आजको जो वर्तमान छ, यो स्थितिबाट मुलुकलाई जोगाइराख्नका निमित्त मलाई लाग्छ अन्तिम विकल्प हामीसँग सेना छ है। उसले काँध हालिदिएको खण्डमा, नेपाली जातिले उसलाई सहयोग गरेको खण्डमा, राज संस्थालाई नेपाली जनता र नेपाली सेनाले चाहिँ राज संस्थाको आड लिएको खण्डमा मात्र हामी बाँच्न सक्छौँ। र जनताले जे कुरा खोजिराखेको छ त्यो कुरा यो तिनवटा शक्ति एक ठाउँमा भएपछि मात्रै त्यही भित्रबाट एउटा बलवान बहादुरको जन्म हुन्छ र त्यसले नै नेपाली जनतालाई बचाउँछ, यो राष्ट्रलाई बचाउँछ, नेपालका सुरक्षा अङ्गहरूको पनि मानमर्दन हुनबाट चाहिँ रोक्छ, आफ्नो देश बलियो बनाउने र दुनियाँलाई पनि बलियो बनाउने त्यो खालको भिजनसहित, त्यो खालको कार्यक्रमसहित कोही बहादुर अगाडि आउँछ। त त्यो परिस्थिति पनि निर्माण भइराखेको छ। फेरि सम्पूर्ण रूपमा हामी समाप्त हुँदैछौँ वाला कुरा पनि होइन, तर त्यतातिर जाँदैछ स्थिति। हामीले विदेशीका कुरा सुन्ने हो भने विदेशीले बाहेक नेपाली जनताका विवेकले चाहिँ काम नगर्ने हो र परिवर्तनका निमित्त सो विवेकका आधारमा हामीले बल प्रयोग नगर्ने हो भने स्थिति थप विकराल बन्न सक्छ। यसतर्फ आम नेपालीहरू होसियार हुनुहोस्। अन्तिम विकल्प सेना हो। सेनाले चाहिँ मुलुकलाई केही समयका लागि स्थितिमा ल्याएर छोड्ने है प्रयास चाहिँ सेनाबाट भएन। नेपालीहरूले त्यो सेनाप्रति विश्वास गर्ने एउटा परिस्थिति स्वयं नेपालीहरूले त्यो बनाएनन् र राज संस्थालाई पनि हामीले यो मुलुक अडाइराख्ने एउटा शक्तिको रूपमा हामीले बुझेनौँ भने र उसको पनि आवश्यकतालाई हामीले महसुस गरेनौँ भने नेपालीहरूको भविष्य सुन्दर छैन, यो राष्ट्रको भविष्य पनि सुन्दर छैन। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।